विद्यार्थीसँग लिएको शुल्क समायोजन गर्न मेडिकल कलेज सहमत, भोलिसम्म लिखित प्रतिबद्धता दिने 12 बजेसम्मको समय सीमा। उपप्रधानमन्त्री उपेन्द्र यादवद्वारा कानुन मन्त्रालयको पदभार ग्रहण, धेरै मन्त्रालयको अनुभव होस् भनेर प्रधानमन्त्रीले मन्त्रालय हेरफेर गरेको हुन सक्ने यादवको टिप्पणी। काङ्ग्रेस सभापति देउवाको अभिव्यक्तिको प्रवक्ता विश्वप्रकाश शर्माको बचाउ, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आरोप नभई आशंका गरिएको तर्क। रसुवागढी नाकाबाट करिब 1 केजी सुनसहित 2 महिला पक्राउ, पटुकामा बाँधेर 6वटा सुनका डल्ला ल्याएको प्रहरीको भनाई। आज बाला चतुर्दशी, पितृ मोक्ष र उद्धारका लागि देशभरका शिवालयमा दीप प्रज्वलन गरी सतबीज छरियो, पितृले जीवित हुँदा गरेको पापबाट मुक्ति मिल्ने विश्वास। सुदूरपश्चिम प्रदेशको हिल स्टेसन मानिने डडेलधुरामा बस पार्क नहुँदा अव्यवस्थित पार्किङ, ट्राफिक व्यवस्थापनमा चुनौती। आर्थिक तथा व्यापार मेला काठमाडौँमा सुरु, नेपाल तथा तिब्बत बीचको आर्थिक तथा व्यापारिक सम्बन्धलाई अझ बलियो बनाउने विश्वास। मन्त्री पदलाई युद्धकै मोर्चा ठानेको उद्योग मन्त्री लेखराज भट्टको भनाई, उद्योगीका समस्या गम्भीरतापूर्वक लिइने दावी। एक साता यता नेपाली बजारमा प्याजको मूल्य 5 गुणाले वृद्धि, घट्यो आयात। काङ्ग्रेसले 21 महिना जिम्मेवार प्रतिपक्षीको भूमिका निर्वाह गरेको प्रवक्ता विश्वप्रकाश शर्माको दावी, सरकार हरेक ठाउँमा चुकेको आरोप। उपनिर्वाचनको पूर्व सन्ध्यामा पोखराका वडाध्यक्षको घरमा विस्फोट, गाडी क्षतिग्रस्त। तिब्बती शरणार्थीबारे अमेरिकाको चासो, नेपाल चीन सुपुर्दकी सन्धि नगर्न सांसदहरूको आग्रह। अनुशासनहीन काम गरेको भन्दै एन्फाले कारबाही गरेका 4 फुटबल खेलाडी साग खेलबाट पनि वञ्चित, नयाँ खेलाडी टिममा समावेश। र चुनावी परिणाम जस्तो आए पनि हङकङ चीनकै भएको चिनिया विदेश मन्त्री वाङको दावी, चुनावी परिणाम अन्तिम नभएको तर्क।